सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसैगरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, परिश्रमको हाम्रो जीवनमा धेरै नै महत्त्वपूर्ण स्थान रहेको छ। यो त्यो साधन हो जसका माध्यमबाट हामीले आफ्नो सपनाहरूलाई पुरा गर्नुको साथै सफलता प्राप्त गर्न सकिन्छ। सबैभन्दा पहिले परिश्रमले हामीलाई आत्मनिर्भर बनाउँदछ। जब हामी कडा परिश्रम गर्छौँ तब हामी आफ्नो लक्ष्य प्राप्तिको लागि पूर्ण रूपमा समर्पित रहन्छौँ। यो आत्मनिर्भरताले हामीलाई आत्मविश्वासबाट भरिदिने गर्दछ अनि हामीलाई अनेक समस्याहरूसँग लड्नको लागि तयार गर्दछ अनि हामीलाई हरेक चुनौतीहरूसँग सामना गर्नको लागि तयार पार्दछ। परिश्रमले हामीलाई अनुशासित बनाउँदछ। अनुशासन नै सफलताका चाबी हुन् अनि हामीलाई यसले यो सिकाउँदछ कि कसरी हामीले नियमित र सङ्गठित भएर आफ्नो कार्यहरूलाई समयमा नै पुरा गर्न सकिन्छ। अनुशासनले हामीलाई सही दिशातर्फ अघि बढ्नमा मद्दत गर्दछ र हाम्रो लक्ष्यहरू प्राप्त गर्नमा सहायक बन्ने गर्दछ। परिश्रमले हामीलाई सन्तुष्टि मिल्ने गर्दछ। जब हामी कडा मेहनतका साथ आफ्नो लक्ष्य प्राप्त गर्दछौँ तब हामीलाई जुन सन्तुष्टि मिल्ने गर्छ त्यो अनमोल हुने गर्दछ। यस सन्तुष्टिले हामीलाई अझ धेरै मेहनत गर्नुपर्छ भन्ने कुरोको प्रेरित गर्दछ र हामीलाई जीवनमा अघि बढ्नको लागि ऊर्जा प्रदान गर्दछ। परिश्रमको महत्त्वले हामीलाई यो कुरा सिकाउँदछ कि सफलताको कुनै सर्टकट बाटो हुँदैन भनेर। हामीले आफ्नो लक्ष्य प्राप्त गर्नका लागि निरन्तर प्रयास गरिरहनु पर्दछ। परिश्रमले नै हामीलाई त्यो उचाइसम्म पुर्याउने गर्दछ जसको हामीले सपना देख्ने गर्दछौँ। त्यसैले परिश्रम नै सफलताका चाबी हुन्। यसलाई हामीले आफ्नो जीवनमा अपनाएर हामीले कुनै पनि लक्ष्यलाई प्राप्त गर्नुको साथै आफ्नो सपनालाई साकार गर्न सकिन्छ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।